यस गाइज, हरामखोर, हिजो च्याम्पियन्स लिगको ग्रुप स्टेजको लास्ट म्याचेसहरू भयो होइन? एकैचोटि म्याचेस भयो, 36वटा टिमहरू एकैचोटि मैदानमा, एउटा सहरमा अर्को सहरमा गोल्स आउँछ, पोइन्ट्स टेबल उथल पुथल हुन्छ। 18वटा म्याचेस एकैचोटि हुँदाखेरि के के चाहिँ हुँदैन होइन? के चाहिँ हुन बाँकी रह्यो हिजोको म्याचमा? हरामखोर, एब्सोल्युट सिनेमा, एब्सोल्युट सिनेमा, सबै कुरा भयो। पोइन्ट्स टेबल एउटा सहरमा गोल आइरहेको छ, अर्को पिचमा गोल आइरहेको छ, पोइन्ट्स टेबल उथल पुथल भइरहेको छ। अबे हरामखोर, मजा आयो गाइज, मजा आयो। फुटबलको ब्युटी यही नै छ, फुटबलको सौन्दर्य यही नै छ होइन? अनि हिजो बार्सिलोनाले जित्यो, चेल्सीले जित्यो, म्यान्चेस्टर सिटीले जित्यो, टटनह्याम हट्सपरले जित्यो, यो सब आर्सेनलले जित्यो। आर्सेनल 8मा 8 विन यार, 8मा 8 win, first team to win 8 in 8 in the Champions League group stage round. Champions League, Arsenal congratulations है त। आर्सेनल, बायर्न, बार्सिलोना, चेल्सी, टोटनह्यामको फ्यान्सहरू खुसी छ, टप एटमा पुग्यो नि त, खुसी छ। बट अहिले सबैभन्दा धेरै खुसी को छ थाहा छ? को छ? Can you guess हरामखोर? अहिले सबैभन्दा धेरै खुसी छ म्यान्चेस्टर युनाइटेड एन्ड म्यान्चेस्टर युनाइटेडको फ्यान्स हरामखोर। न युरोपियन कम्पिटिसन खेल्नुपर्छ, न च्याम्पियन्स लिग छ, न युरोपा लिग छ, हप्तामा एकचोटि प्रिमियर लिग खेल्यो, बुम होइन त। झन् रुबेन एमोरिम हुँदाखेरि त हारे पनि मतलब छैन, जिते पनि मतलब छैन, हाम्रो क्लब यस्तै हो भनेर म्यान्चेस्टर युनाइटेडको फ्यान्सहरूले चित्त बुझाउँथ्यो। बट अब अहिले त न केही छ न केही छ होइन त। हप्तामा एकचोटि अहिले माइकल क्यारिक आइसकेको छ, आर्सेनल सिटीलाई बिट गरिसकेको छ, थोरै होप पलाएको छ। बट युरोपियन कम्पिटिसन छैन न, they just enjoy yesterday game. Yesterday हिजोको गेम तिनीहरूले जस्ट हेऱ्यो, इन्जोय गर्यो, मजा आयो। बट सो अब अहिले बिहानको मौसम चिसो चिसो छ। रियल मड्रिडको फ्यान्सको म पेन बुझ्न सक्छु कि, म पेन बुझ्न सक्छु यार रियल मड्रिडको फ्यान्स। एन्ड बेनफिका, आज म्यान्चेस्टर सिटी फ्यान म बेनफिकालाई धेरै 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 धन्यवाद पनि दिन्छु यार, धेरै धन्यवाद। रियल मड्रिडले हिजो ड्र गर्दै भए म्यान्चेस्टर सिटी टप एटबाट गुल्टिसकेको थियो यार। एन्ड बेनफिकाले हिजो ड्र त होइन सरजी, के चाहिँ भएन। म थोरै अब त्यसकै आज त्यहीको बारेमा कुरा गरौँ न, त्यही बारेमा कुरा गरौँ हरामखोर। हिजो राति पनि पोइन्ट्स टेबल हेरेर सुतेको, अब बिहान बिहान एकपल्ट हेरौँ न त चियाको चुस्कीसँगै। बाहिर मौसम हुस्से लागेको छ, काठमाडौँको मौसम चिसो छ, हुस्से लागेको छ। एकपल्ट पोइन्ट्स टेबलमा के के भयो त, खुल्दुली मचिरहेको होला, आगो बलिरहेको होला पोइन्ट्स टेबलमा। थोरै एकपल्ट फ्रेस मुहारमा पोइन्ट्स टेबल हेरौँ हरामखोर। See guys, everyone with me, तपाईँ पनि हेर्नु होला, पोइन्ट्स टेबल हेर्नुभएकै होला, बट मी मसँगै हेर्नु होला। Points table Champions League after the match day 8, Champions Arsenal with the 24 points, 100% record. Arsenal 23 goal scores, 4 goal conceded. Arsenal salute for this campaign. यो च्याम्पियन्स लिगको क्याम्पेनमा आर्सेनल are the hero होइन त। They beat Bayern Munich, they beat Inter Milan, big नेमलाई नै जितेको छ। सो आर्सेनलको फिक्सर टप नै थियो, but yet they did their task. And another Bayern Munich with the आर्सेनलसँग एक म्याच मात्र हार्यो, 21 points, Liverpool 18 points premier लिगमा। त्यस्तो भए पनि च्याम्पियन्स लिगको क्याम्पेनमा लिभरपुल छ। टटनह्याम हट्सपर, अबे हरामखोर, टटनह्याम हट्सपर यहाँ के गर्दैछ? प्रिमियर लिगमा हरामखोर गर्दैछ। बट टटनह्याम हट्सपर, मैले योभन्दा अगाडिको मेरो लङ भिडियो हेर्नुभयो कि भएन, मैले टटनह्याम हट्सपरलाई टप एटबाट बाहिर राखेको थिएँ यार, टप एटमा पर्दैन जस्तो लागेको थियो। I apologize guys, I apologize, म अपोलाइज गर्छु यार। टटनह्याम हट्सपर, थोमस फ्रेङ्क, मलाई माफ गरिदिनु यार, मलाई माफ गरिदिनु। Tottenham Hotspur in the top four, this is the massive massive massive. Last season 17 पोजिसनमा फिनिस गरेर युरोपा लिग जितेर च्याम्पियन्स लिग खेलेको होइन। यो सिजन थोरै, सरी, यो सिजन थोरै स्पेन्डिङ नै गर्यो होइन त, प्लेयर्स नै साइन गर्यो थोरै। अझै हेर्ने हो भने त टटनह्याम हट्सपरको प्लेयर्सहरू इन्जर्ड नै छ, सोलाङ्की भर्खर आएको छ, भ्यान्डाभेन इन्जर्ड नै छ क्यारे I guess, many players कुडुसहरूदेखि लिएर I guess है त, मेनी प्लेयर्सहरू, but they in Champions League campaign they are very well guys यार। ओके, फोरमा छ Tottenham Hotspur with 17 points and Barcelona 16। म ठक्क बिहान उठेर रिपोर्ट्स हेरेँ, हिजोको म्याच डे एटमा लालिगाको टिमहरूको जित्ने टिम, लालिगा टिम्स मध्ये जित्ने भनेको बार्सिलोना मात्रै हो। हरामखोर, एथलेटिको मड्रिडलाई मैले टप एटमा राखेको थिएँ बोडेसँग, बोडे यार म्यान्चेस्टर सिटीलाई हराइदियो एथलेटिको मड्रिडलाई, एथलेटिको मड्रिडको होममा। Bode are in the play off guys. अहिले हामी हेर्छौँ, पोइन्ट्स टेबल हेर्दैछौँ। एन्ड बार्सिलोनाले जितिसकेको छ कोपनहेगन। फर्स्ट हाफ हरामखोर नै गए पनि बार्सिलोनाको सेकेन्ड हाफ मास्टर क्लास। ह्यान्सी फ्लिकले भनेर रहेछ सेकेन्ड हाफमा हामीले हाम्रो तरिकाले खेल्नुपर्छ होइन, पुरै फ्रिडम तरिकाले खेल, एट्याकिङमा खेल, अलिकति थोरै एट्याकिङमा खेल, बल कन्ट्रोलिङ टेम्पो भन्दा पनि एट्याकिङमा खेल भनेर भनेको थियो। लमिन यामालमा 2v3 mark गरिरहेको थियो। येट ह्यान्सी फ्लिकले भनिरहेको छ Lamine Yamal is very important players होइन त, अपोनेन्ट प्लेयरले थाहा पाइसकेको छ, अपोनेन्ट टिमले थाहा पाइसकेको छ लमिनलाई मार्क गर्छ। But yet okay, second half बार्सिलोनाको गयो, थोरै अहिले यो बारेमा पनि कुरा गरौँला। बार्सिलोना are 16 points फाइभमा फिनिस गरे यार। एन्ड चेल्सी नेपोलीको होममा खेलिरहेको थियो। मैले चेल्सीलाई पनि बाहिर राखेको थिएँ, टप एट बाहिर राखेको थिएँ अगाडिको मेरो प्रेडिक्सन भिडियोमा, फेरि पनि माफी चाहन्छु।
चेल्सी, लियाम रोजिनार, फेरि पनि माफी चाहन्छु, मास्टर क्लास यार। Chelsea were in the down, they were in the top 8को campaign भन्दा चेल्सी बाहिर थियो हिजो। जब लियाम रोजिनारले कोल पाल्मरलाई सब्सटिट्युट गर्यो, two assist to the Joao Pedro and Joao Pedro change the game, dynamic of the game change गर्दो यार। एन्ड चेल्सी 3-2 victory या 3-2 victory यार, 3-2 victory Chelsea with the yes Napoli यार। एन्ड एन्टोनी कोन्टे, चेल्सीको फर्मर कोच, होममा हार्यो। Napoli are out of the Champions League। यो सिजनको च्याम्पियन्स लिगबाट नेपोली एउटा बिग नेम भनेको नेपोली आउट भइसकेको छ। दुःख लागिरहेको छ यार। केभिन डिब्रुना थिएन, दुई तिनजना प्लेयर्सहरू इन्जर्ड छ नेपोलीको। ओके, त्यसले पनि म्याटर गर्छ नेपोलीलाई। बट यार, नेपालीको कोच एन्टोनियो कोन्टेले भने रहेछ, जुन म्याच हामीले कोपनहेगनसँग हार्यौँ नि, त्यस पछाडि हाम्रो थोरै यो च्याम्पियन्स लिगको यात्रा साइडलाइन भयो भनेर भने रहेछ। यस यार, बिग टिमसँग त के हो के हो भन्न सकिँदैन, बट सानो टिमसँग पाएको चान्स बढी गर्नुपर्छ यार, बढी। हिजो रियल मड्रिडको पनि त्यस्तै त्यस्तै भएको। अहिले म्याचको बारेमा त थोरै कुरा गर्ने बाँकी छ। त्यस्तै गरी स्पोर्टिङ सिपीको लागि हेड्सअप यार। लास्ट म्याच डे 7मा they beat 91th minute winner against the PSG। That gives a massive boost to be in the top 8 spot। Sporting CP, Manchester City, see guys, 16 point छ। अनि यदि रियल मड्रिडले ड्र मात्रै गर्दै भए पनि 16-15, एक पोइन्ट्स ड्र हुन्थ्यो। गोल डिफरेन्स रियल मड्रिडको बढी छ, कति छ? 9, 9-6 म्यान्चेस्टर यार। Thank you Benfica. म त thank you पनि भन्छु, फेरि पनि एकपल्ट thank you भन्छु कि thank you भन्छु यार। It's a game। गाल्तासराईको एगेन्स्टमा थियो, अलिकति होममा थियो एन्ड लास्ट लास्ट अगाडिको गेम हामीले जितेको थियौँ प्रिमियर लिगमा, होइन? सो त्यो कारणले गर्दाखेरि म्यान्चेस्टर सिटीको प्लेयर्सहरूलाई मेन्टालिटी बुस्ट दिएको थियो, होममा थियो अलिकति। Galatasaray is a good team यार। गाल्तासराई स्ट्रङ अपोनेन्ट थियो। म त डाउट थियो, डर लागिरहेको थियो, बट 2-0को भिक्ट्री। हालान्ड हरामखोरले सुरुमै चान्स मिस। एन्ड पेप हजुरबाले भनेको छ क्या, पेप हजुरबाले भनेको छ यार, why we draw or lost against a game like Sunderland, Chelsea, Brighton? Our fucking players did not bury the chance like that। Finally हालान्डले goal गर्न सुरु गर्यो, होइन त? आफ्टर अ म्यासिभ 7 कि 8 म्याचेस पछि हालान्डले फाइनली गोल स्कोर गरेको छ। हिजो च्याम्पियन्स लिगमा गर्यो, ओपनिङ गोल गर्यो। I think अब यसले हालान्डलाई थोरै ब्याकअप हुन्छ होला एन्ड हाम्रो प्लेयर्स ब्याकअप हुँदैछ। हिजो निको गोन्जालेज सब पछाडि आयो, good to see Nico Gonzalez। Rodri हाम्रो रेड कार्ड खाएर सस्पेन्सन थियो, डिएम कोही पनि थिएन एन्ड सिबी हाम्रो ग्वार्डियोल, स्टोन्स कोही पनि थिएन। बट पेप हजुरबा ओराइलीलाई खेलाएर I think good गर्नुभयो जस्तो लाग्छ। ओराइली सेन्टर मिडमा थियो, डिफेन्सिभ मिडमा थियो ओराइली। ओराइलीलाई खेलाएर एकदम धेरै राम्रो गरे जस्तो लाग्यो यार मलाई। आइत नौरी मास्टर क्लास, आइत नौरी, खुसोनोभको मास्टर क्लास यार। खुसोनोभ पप्पे दिन्छु यार, खुसोनोभ, ओ my God. And डोकु फेरि इन्जर्ड भइसकेको छ यार, डोकु इन्जर्ड भइसकेको छ। लास्ट म्याच हाम्रो कोसँग थियो? बोडोसँग थियो। पेप हजुरबाले भन्नुभएको थियो, किन डोकु खेलेन? त्यो बेला डोकु 100% फिट थिएन। So I don't think feel good to start Doku or सबमा ल्याउन डोकुलाई मैले गुड मानिनँ भनेर भन्नुभएको छ। बट हिजो डोकु स्टार्ट थियो, होइन त? डोकु आफ्टर इन्जुरी भयो, फेरि म्याच एक दुईवटा म्याच मिस गर्ने रिपोर्ट्स आएछ डोकुको। दुःख लाग्यो यार, Doku is our key players। But Premier लिगमा त अब सेमेनियो पनि छ, गेही पनि छ, रोड्री पनि छ। बिस्तारै हाम्रो प्लेयर्स, रुबेन डियास ब्याक हुँदैछ। गुड गुड गुड, केही छैन केही छैन। बट हामीले टप 8 स्पोट बनायो, होइन? त्यसको लागि खुसी छु म। ब्याक मुभ गरौँ अब अगाडि अगाडि। सी गाइज यार, इन्टर मिलन एन्ड इन्टर मिलनले 2-0 डर्टमनलाई हरायो। Inter Milan won their match against। See guys यार, तिनवटा लस्ट पछाडि पनि Inter Milan are still in the 10th। Oh, Real Madrid छुटो हरामखोर रियल मड्रिड। अबे रियल मड्रिड त के कुरा गर्ने यार। अब थोरै पोइन्ट टेबल हेरेपछि म गेमको कुरा गरौँला थोरै, त्यही बेला अलिअलि थोरै कुरा गरौँला। PSG, Newcastle United simultaneously 5 6 7 पोजिसनमा थियो। They are in the 11 12। See guys, they play draw, draw खेले हिजो न्यु क्यासल र पिएसजीले, but yet not enough guys। Juventus, Atletico, हरामखोर एथलेटिको मड्रिडले जित्छ भनेको मैले टप 8मा राखेको थिएँ, but Diego Simeone fucking damn यार, त्यो बोडोसँग हारे यार। बट बोडोको लागि त यार हेड्सअप। कहाँ छ बोडो? 23, they are qualified for the playoffs Bodo guys यार। ओ my God. Out को को भयो? मार्सी आउट भयो, हरामखोर सी मार्सी आउट भएछ। अर्को एथलेटिक बिलबाओ आउट भएछ। एथलेटिको इनाकी विलियम्स, निको विलियम्स जस्तो प्लेयर्स थिएन एथलेटिक बिलबाओमा, होइन त? अब हरामखोर एथलेटिको बिलबाओ, निको विलियम्स बसमा चले च्याम्पियन्स लिगबाट आउट भएस्, लालिगाबाट आउट, बार्सिलोना आइसकेको भयो, होइन त? ठिकै छ, केही छैन। नेपोली are out यार, धेरै दुःख लागेको छ नेपोलीको लागि। Frankfurt are out, Ajax are out, Villarreal are out। के भन्ने यार, it's a game, it's a game, होइन त? 90 मिनट्स पिचमा तपाईँले कस्तो खेल्नुहुन्छ, त्यही अनुसार तपाईँ अगाडि बढ्नुहुन्छ। च्याम्पियन्स लिगको म्याच जो नयाँ फर्मेट हो, सो एक्साइटेड, क्रेजी वर्क भइरहेको छ। नयाँ फर्मेट टेस्टिङ गरिरहेको छ, स्टिल लास्ट सिजनदेखि नयाँ फर्मेट आएको टेस्ट गरिरहेको छ एन्ड I think यो वर्क गर्यो क्या। म्याच डे 8सम्म त्यो के होला के होला भन्ने माहौल बनिरह्यो नि त। सो बिग टिम्सहरू बाहिरिन सक्छ भन्ने एउटा यसले देखायो। एन्ड च्याम्पियन्स लिगको म्याच डे 8ले अर्को कुरा के पनि सिकायो भने नाम, इतिहास, ट्रफी, छवि के के छ तपाईँसँग त्यसले म्याटर गर्दैन। 90 मिनट तपाईँले पिचमा कस्तो खेल्नुहुन्छ त्यसले म्याटर गर्छ, त्यसले त्यो पनि देखायो गाइज यार। रियल मड्रिड यार, थोरै अब रियल मड्रिडको गेमको बारेमा कुरा गरौँ। आर्बेलाओले पोस्ट म्याच इन्टरभ्यूमा भनेको रहेछ, हाम्रो विङ्गरले, हाम्रो प्लेयर्सले ट्र्याक ब्याक गरेन, एम्बापे भिनीले ट्र्याक ब्याक गरेन, आर्बेलाओले त्यो भनेको छ हरामखोर। एन्ड त्यस पछाडि एम्बापेले अर्को के भनेको छ भने पोस्ट म्याच इन्टरभ्यूमा, "It was disgrace, this is not normal Real Madrid performance. Benfica could have been 5-1 up by half time and nobody would have been surprised. They were so much better than us." I agree यार, I agree यार। म गेम हेरेर आएको थिएँ, Jose Mourinho park the bus, park the bus, park the bus system भनेर चिन्छ होइन। पार्क the bus भनेको डिफेन्स भनेको हरामखोर, लो ब्लक भनेको थाहा छँदैछ होला तपाईँहरूलाई, त्यो भनेर चिनिन्छ बेनफिका, जोसे मोरिनो त्यो चिनिन्छ। बट नो सरजी, नो फकिङ, हिजो एम्बापे एन्ड कोर्टुवा नभएको भए नि एम्बापेले भनेको यो 5-1 सही हुन्थ्यो। यसले एम्बापेले यत्तिकै भनेको होइन। म गेम हेरिरहेको थिएँ, यता सिटीको हेरिरहेको थिएँ, बार्सेलोना हेरिरहेको थिएँ, सबै हेरिरहेको थिएँ। But Benfica, no park the bus, no low block यार। They are more good, more dangerous, they are more in the transition, defensive, offensive, attacking, they are more. म छक्क परेँ यार बेनफिका। अबे हरामखोर, अब एउटा कुरा त लक पनि हो होइन त, लास्ट मिनटमा आएर गोल हान्यो गोलकिपर, अब गोलकिपरले आएर हानेको छ यार लास्ट मिनट। अनि लुक गाइज है त, त्यो लास्ट मिनटको गोल नहानेको भए नि बेनफिका क्वालिफाई हुँदैन थियो। लास्ट मिनटको तिनीहरूलाई 2 गोलले जित्नुपर्ने थियो रियल मड्रिडलाई, लास्ट मिनटको गोल नहानेको भए क्वालिफाई हुँदैन थियो। अब लकको पनि कुरा भनौँ। एन्ड हरामखोर को कसले राउल एसेन्सियोले रेड कार्ड खायो, अर्को रोड्रिगोले रेड कार्ड खायो। 8 versus 11, you are defending in the set piece last minute यार, रेड कार्ड खायो। Why यार, मलाई भन्नु वाइ, किन रेड कार्ड यार? And 8 versus 11 you are defending, ल कोर्टुवालाई छोडिदिउँ नि। And how can you be the यार, it's a luck, everything यार, everything you give in the pitch, intensity. Real Madrid first कुरो त रियल मड्रिडको हिजो त मैले सुरुदेखि नै गेम हेरेँ होइन त, sorry Real Madrid fans, intensity थिएन, इन्टेन्सिटी थिएन। एम्बापेले, फकिङ एम्बापेले त्यो चान्स बढी नगरेको भए नि what a finish यार। त्यो हेडर भिनीले एउटा सेम चान्स आर्डाकै असिस्ट हुनुपर्छ, सेम एक्ज्याक्टली। एम्बापेले फर्स्ट गोल जुन त्यो स्कोर गरेको थियो, क्रस आयो आर्डाको, एम्बापेले फिनिस गोल गर्यो, हेडिङ गोल गर्यो, भिनीको लागि ठ्याक्कै त्यही आएको थियो। अब यता हानेपछि बल त उता गइहाल्छ नि। भिनी यार हरामखोर, के भएको भिनी? लास्ट गेममा 6 गोलले डिस्ट्रोय गरेको मोनाकोलाई, के भएको हिजो यार? एटलिस्ट ड्र खेलिदिएको भए पनि इनफ हुन्थ्यो रियल मड्रिडको लागि। बट not सरजी, not सरजी। जोसे मोरिनोको इन्टरभ्यू के, पोस्ट म्याच इन्टरभ्यू के भनेर छ त्यो पनि हेरौँ न जोसे मोरिनोको। "I don't need any introduction, but if people have forgotten me, let me remind them I am the special one. I am the special." अब what ever के के भन्यो, किपर अगाडि बढ अथवा ट्याक्टिक्स के भन्यो होइन, त्यो त अब थाहा भएन मलाई। जस्ट गेम हेऱ्यो, बेनफिका गुड देख्यो, गेम हेरेको आधारमा बेनफिका वेयर मोर गुड त्यही देख्यो। But Jose Mourinho special one यार, special one, I agree. Former against Real मड्रिडको manager हो नि त Jose Mourinho. So against the club and 4-2ले जितेर प्लेअफमा क्वालिफिकेसन भइरहेछ यार। They were in the 26-27 पोजिसनमा थियो अगाडिसम्म, गेम सुरु हुनुभन्दा अगाडिसम्म 26, and they were in the ठ्याक्कै 24 यार, they were in the ठ्याक्कै 24। See guys, Benfica are in the 24. See guys यार, जस्ट यार, जस्ट यार, just. And look what it means to a club and क्लबको फ्यान्सको लागि, ओन्ली फुटबल फ्यान अन्डरस्ट्यान्ड क्या। हरामखोर तपाईँ रियल मड्रिड फ्यान, तपाईँ बेनफिका फ्यान हो भने तपाईँले बुझ्नुहुन्छ के, बुझ्नुहुन्छ के, क्वालिफाई हुनु, एलिमिनेट हुनुको पीडा बुझ्नुहुन्छ क्या यार। नो सरजी, टोटली डिसअपोइन्टेड गेम। थोरै अलिकति गेममा पनि हेरौँ यो रियल मड्रिडको। अबे हरामखोर, रियल मड्रिडको लाइनअप्स त ठिकै थियो यार, लाइनअप्स ठिकै थियो, मास्तान्तोनो, एम्बापे, भिनी ठिकै थियो यार। But what goes wrong means intensity यार, इन्टेन्सिटी। मिडफिल्ड अलिकति म देखिरहेको थिइनँ, चुआमेनी, कावामिङ्गा सेकेन्ड हाफमा आएको रहेछ। ओके यार, they mistake गरिरहेको थियो। एन्ड भिनिसियसले चान्स पायो, बढी गरेन। बेलिङ्गमले पनि चान्स पाइरहेको थियो, एक दुईवटा मैले देखिरहेको थिएँ यार। वाट्स गन रङ यार? भालभर्डे देखिरहेको थिएँ, ट्याकल वाकल भालभर्डेको देखिरहेको थिएँ। कोर्टुवाको त के कुरा गर्ने यार, कोर्टुवाको त मास्टर क्लास यार, सेभ म्यासिभ सेभ छ कि, टोटल सेभ 7वटा छ कोर्टुवाको। सी गाइज यार, स्टाटिस्टिक्स यार, फाइनल स्टाटिस्टिक्स के छ, 32% बेनफिका छ, 67% पोजिसन राखेको छ, 2.99 एक्सजीमा 3 गोल गर्यो अलमोस्ट, ल 3-3 it's okay. Real मड्रिडको 1.5 एक्सजीमा 2 गोल गर्यो।
बिग चान्सेस बेनफिकाको लागि 8 छ क्या। This was how Benfica and this is the advantage of the home। होमको एडभान्टेज यही छ, पिचको फाइदा हुन्छ। रेगुलरली होममा खेलिरहेको आफूलाई थाहा हुन्छ पिचको बानी, अर्को फ्यानको सपोर्ट हुन्छ, एटमोस्फियर, होमको फाइदा यही छ। अब टप 8 स्पोट फिनिस गरेन, प्लेअफ खेल्नुपर्छ। प्लेअफ दुईवटा म्याच एक्स्ट्रा खेल्नुपर्छ। आफ्नो टिममा प्लेयर्सहरू इन्जर्ड छ, धेरै प्लेयर्स इन्जर्ड छ, अनएभाइलेबल भएको बेलामा दुईवटा म्याच एक्स्ट्रा खेल्नुपर्छ। प्लेयर्सहरूलाई लोड भयो, प्रेसर इन्क्रिज भयो। This is the disadvantage of this new format Champions League क्या। प्लेअफमा दुईवटा म्याच खेलिसकेपछि त के हो के, अब बेनफिकाले देखाइदियो, जित्न सकिन्छ भनेर देखाइदियो। अब जे पनि हुनसक्छ कि प्लेअफ। सो टप 8 फिनिस गर्नु यति धेरै इम्पोर्टेन्ट छ नि यो म्याचको लागि। अनि एउटा लुक गाइज है त, जति जति टप 8 फिनिस गर्यो नि राउन्ड अफ 16मा, क्वार्टर फाइनलमा त्यति त्यति हल्का इजी इजी विनर पर्छ कि। फर इक्जाम्पल, जस्तै 9मा फिनिस गर्यो रियल मड्रिडले, अब 24मा कसले फिनिस गर्यो? बेनफिकासँग फिनिस गरेको छ, बट not sure, फेरि रियल मड्रिड र बेनफिका पर्ने चान्स हुन्छ। 10मा कसले फिनिस गरेको छ? इन्टर मिलनले। अब 10 भर्सेस 23, 11 भर्सेस 22, 12 भर्सेस 21, त्यो सिस्टम छ कि अहिलेको नयाँ सिस्टमको। सो जति जति माथि फिनिस गर्यो, त्यति त्यति लो ऱ्याङ्किङको टिम्स पर्छ। And same on round of 16, जस्तै अब आर्सनलले फर्स्टमा फिनिस गरेको छ होइन, अब प्लेअफ जितेर आएको टिमसँग अलिकति कुन लो ऱ्याङ्किङको टिम छ, त्यही पर्छ कि। सो टप 8 फिनिस गर्नु it's a massive in this new format Champions League। Barcelona जितिसकेको छ। एकपल्ट हिजोको म्याचमा जाउँ यार, एकपल्ट हिजोको म्याचमा जाउँ। See, look guys, look guys, सरसर्ती म्याच हेरौँ। आयाक्स ओलम्पियाकोस हारिसक्यो, यात्रा टुङ्ग्यो। आर्सेनल काइरात 3-2 यार, न्यारो विन गरेछ। It's at least win त गर्यो आर्सेनलले। Athletic Club Sporting CP, it's a good good win for Sporting CP guys। Atletico Madrid and Bode, Atletico Madrid हारेको कारणले टप 8 स्पोट चैट भयो एथलेटिकोको। बार्सिलोना एन्ड कोपनहेगन फर्स्ट हाफ हरामखोर गए पनि सेकेन्ड हाफ ड्याम गएको छ। एन्ड हेन्सी फ्लिकले भन्नुभएको छ यार, के म एकपल्ट पोस्ट म्याच इन्टरभ्यू हेर्छु। सी गाइज, सी गाइज, हेन्सी फ्लिकलाई सोधेको रहेछ, रियल मड्रिड are out भयो भनेर, के तपाईँको बारेमा यसमा धारणा के छ भनेर भन्दाखेरि हेन्सी फ्लिक के भनेर रहेछ भने, गेम सकेर म टनेलभित्र जाँदाखेरि ठक्क टिभीमा मैले देखेँ गोलकिपरले गोल स्कोर गरेको, म स्माइल गरेँ, बट म अरूको म्याचमा, अरूको कुनै म्याचमा म फोकस गर्दिनँ। I only focus on my teams, my players, upcoming म्याचेसमा के छ। रियल मड्रिडको एगेन्स्टमा भयो भने म थोरै एनालाइज गर्नको लागि रियल मड्रिडमा फोकस हुन्छु, नभए त्यो बाहेक मलाई कसैको मतलब छैन। Hansi Flick is a mastermind यार। एन्ड फर्स्ट हाफमा बार्सिलोना चलेको छैन, ह्यान्सी फ्लिक चल्यो। Substitute is a master class। Marc Bernal आयो, मार्क बर्नालसँग चाहिँ गेमको टेम्पो क्रिएट कन्ट्रोल भयो। अगाडि पासेस एन्ड त्यो जुन डिफेन्सदेखि मिडफिल्ड, मिडफिल्डदेखि फरवार्डर्समा पासिङ कनेक्ट गर्ने भनेको मिडफिल्डरको काम हो, लाइक पेद्रीले गर्छ। पेद्री त थिएन, पेद्री फ्रेङ्की थिएन, त्यो काम मार्क बर्नालले गर्यो। लमिन यामाल, मजा आउँछ लमिन यामालको गेम हेर्न। इच एन्ड एभ्री म्याच चाहिँ मजा आउँछ। दुईवटा तिनवटा प्लेयर्सले मार्क गरिरहेको हुन्छ, but still Lamine Yamal can go ahead, dribble, crosses to final third। Lamine यामालकै त्यो गोलले गर्दाखेरि लेवा हजुरबालाई पास, लेवा हजुरबाको गोल। सो लमिन यामाललाई मजा आउँछ। ह्यान्सी फ्लिकले पनि सेम त्यही भन्नुभयो, Lamine is a good player भन्नुभयो। सो ओभरअल्ली टिमले राम्रो। एन्ड रासफोर्डको direct free kick after a long time, हरामखोर लङ टाइम यार। Barcelona fans tell me, last time कहिले बार्सिलोनाले स्कोर गरेको थियो? रासफोर्डको direct free kick and Rashford या क्वालिटी छ क्या, क्वालिटी छ। म I still remember FA Cup community सिल्डमा Manchester city versus युनाइटेडको goal हुँदाखेरि रासफोर्डको त्यो ब्याङ्गर आउटसाइड the बल पोस्टमा ठोकिएर गोल छिरेको I still remember. रासफोर्डसँग क्वालिटी छ क्या। सो I guess रासफोर्डको लोन फी एक्टिभेट गर्छ होला बार्सिलोनाले। यसरी नै ओभरअल्ली राफिना साफिना सबैको गेम मास्टर क्लास। सो बार्सिलोना 4-1ले मस्ट विन गेम थियो, जित्यो पनि। सो मुभ गरौँ। बायर लेभरकुसेन, ओ लेभरकुसेन क्वालिफाई भएको छैन, फ्राङ्कफर्ट आउट भएको। ओके, बेनफिका डिस्कस गरिहाल्यौँ। This is a chaotic match। डर्टमन्डको घरमा गएर इन्टर मिलनले 2 गोल हान्नु। डिमार्कोको I guess free kick कि के थियो यार, मैले ठ्याक्क बिर्सेँ। डिमार्कोको master class performance, 2 goal yet जितेर पनि इनफ भएन इन्टर मिलनको लागि। क्लब ब्रुज मार्से, क्लब ब्रुज यार, क्लब ब्रुज बार्सिलोनालाई हराएको होइन, ड्रहरू हराएको मार्सेसँग यार, यसले गर्दा मार्सेको यात्रा चकनाचुर गरिदियो। फ्राङ्कफर्ट एन्ड टोटनह्याम हटस्पर, फ्राङ्कफर्टकै घरमा गएर टोटनह्याम हटस्पर, सरी, अब म फेरि पनि सरी भन्छु फ्राङ्कफर्ट टोटनह्यामलाई। लिभरपुलले डिस्पोज गर्यो काराबागलाई, 6 गोलले डिस्पोज गर्यो। Manchester City is a good win, 2-0को win। Thank you, thank you। Monaco 0-0 खेल्यो युभेन्टस। ओके, पाफो स्लाभिया प्राग, PSG Newcastle 1-1 draw मैले भनिसकिहालेँ। PSV Bayern Munich, Napoli Chelsea, this is the important and chaotic match। यो पनि केओटिक नै थियो यार।
केओटिक नै थियो। उनियन भर्सेस एटलान्टा, उनियनले जितेको। Okay, it's okay guys. यो त्यहाँ थियो रिजल्ट। अब थोरै नकआउट अगाडिको म्याचेस हेरौँ त। सी है त गाइज, अब एउटा फेरि रिपोर्ट्स के आइरहेको छ भने रियल मड्रिड भर्सेस बेनफिका पर्ने चान्स छ होइन। बेनफिका भर्सेस रियल मड्रिड पर्ने चान्स छ पोसिबल है। फेरि यो भयो भने मजा आउँछ यार। प्लिज प्लिज बेनफिका भर्सेस रियल मड्रिड होस् क्या, मजा आउँछ यार, मजा आउँछ है त। अब फ्राइडे छ है त प्लेअफको लागि ड्र फ्राइडे छ। Let's see को को पर्छ। एन्ड यदि बेनफिका भर्सेस रियल मड्रिड परेर त्यो प्लेअफमा जसले जित्यो यहाँनिर म्यान्चेस्टर सिटीसँग पर्छ क्या। What is this guys, what is this? See guys यार, म्यान्चेस्टर सिटी भर्सेस रियल मड्रिड अथवा इन्टर, कसले जित्यो त्यही पर्छ कि। What a coincidence हरामखोर। म्यान्चेस्टर सिटी भर्सेस रियल मड्रिड कहिले नछोड्ने के हो यार। यो त यिनीहरूको त यो त ट्रु लभ भयो त यार। पऱ्यो भने त बर्बाद हुन्छ त यार। Let's see के हुन्छ। एन्ड बार्सिलोना भर्सेस चेल्सी, अब हरामखोर चेल्सी भर्सेस ई। सी गाइज, तपाईँ यो फुटमबको वेबसाइटमा गएर हेर्नु सक्नुहुन्छ है त, को कोसँग पोसिबल लाइनअप्स के के छ। अब इच एन्ड एभ्रीको भिडियो लामो भइसक्यो होला है त। अब त्यही पनि फ्राइडे ड्र आउँछ, त्यस पछाडि को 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 कसले भिड्ने त्यस पछाडि हामीलाई थाहा हुन्छ। बट यस्टरडेको Champions League match day is chaos final. एकपल्ट फेरि पोइन्ट्स टेबल हेरौँ गाइज, एकपल्ट फेरि पोइन्ट्स टेबल हेरौँ यार, पोइन्ट्स टेबल हेरौँ। म्यान्चेस्टर सिटी आठमै छ नि होइन, भागेको छैनस् नि, भागेको छैन नि। आठमै रहेछ गाइज, आठमै रहेछ Manchester city. Okay, this is locked, this is final guys है, नथिङ टु डिस्कस मोर। अब भन्नु अरू केही नै छैन गाइज। केही भए सल्लाह सुझाव कमेन्टमा मलाई भन्नु होला प्लिज। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, माया हुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला। यो हरामखोरको च्यानललाई एउटा सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यस्तै भिडियोहरू, यस्तै कन्टेन्टहरू आइ नै हुन्छ होइन। साथ सपोर्ट सल्लाह सुझावको खाँचो छ मलाई, अरू केहीको खाँचो छैन। प्लिज सब्सक्राइब, लाइक एन्ड अब ड्र आइसके पछाडि video and match day breakdown अरू अरू भिडियो आइ नै हाल्छ। त्यतिन्जेलसम्मको लागि बिदा, टेक केयर हरामखोर, चिल आउट। टप 8 स्पोर्टको क्यान्डिडेट प्लेअफ भए पनि okay, Real Madrid fan don't sad हुनुपर्ने त्यस्तो केही छैन। It's a match, हारजित हुन्छ होइन। बट जुन तरिकाले रियल मड्रिडले पर्फर्म गर्यो डिसअपोइन्टेड पर्फर्मेन्स नै हो, but it's okay, chill. Football म्याचलाई football म्याचको तर लिम, इन्टरटेनमेन्ट गरौँ, चिल गरौँ होइन। बट अब हरामखोर म बुझ्छु, म बुझ्छु त्यो पीडा यार, म बुझ्छु है त, भन्न सजिलो छ, म बुझ्छु। माफ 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 गर्नु होला मलाई, माफ गर्नु होला। अनि टप 8 प्रेडिक्सन मेरो कतिवटा मिस्टेक भयो, टटनह्याम हटस्पर, पिएसजी, माफ गर्नु होला। माफ गर्नु भन्दै म बिदाई पनि चाहन्छु। Bye bye guys, bye bye, chill out.